सम्पूर्ण साथीहरूमा नमस्कार। फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको दिनमा चाहिँ मैले केही सागसब्जीहरू लगाउनु पर्यो भनेर सागसब्जी लगाउन लागेको छु। यहाँ चाहिँ अब यो ठाउँ पनि, अब यो ठाउँ रेडी बनाउनु छ, जोत्ने काम चाहिँ भयो, अब ठाउँ बनाउनु छ। यो चाहिँ साग हो, यो चाहिँ सिगुम्ची हो, यो साग हो। यो पनि यो चाहिँ सिङसिङहारी, यसको नाम चाहिँ के रहेछ, छङ्ग्याङछे भनेछ। यो पनि सागै हो। अनि अब यहाँ धनियाँ छ। हामी नेपाली जहाँ विदेश भए पनि स्वदेश भए पनि अब तरकारीमा धनियाँ त राख्न पर्यो। एकदमै महँगो छ यहाँ चाहिँ धनियाँ। तपाईँको यति थोरैलाई पनि 7-8 हजार 700-800 नेपाली पर्छ। त्यो भएर पनि अब धनियाँ आफै लगाएपछि धनियाँ पनि खानु भयो। अब यो बिउहरू चाहिँ यही नै हो, यही नै हो बिउहरू चाहिँ। अब यो जोत्ने काम चाहिँ भइसक्यो। अब चाहिँ म यहाँ यो ठाउँ बनाउँछु, यसलाई मिलाउनु पर्यो। यो ठाउँ मिलाएर ठाउँ चाहिँ अब यहाँ म बनाउँदैछु। यस्तो छ, घाम पनि लागेको छ, घामले अलिअलि गर्मी पनि छ। गर्मी भए पनि जे होस् काम गर्दा चाहिँ रमाइलो हुन्छ। अब फेरि दिनभरि यो पुरै खेतै खन्नु पऱ्यो भने त गाह्रो हुन्छ। यो थोरै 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 चाहिँ जे होस् रमाइलो हुन्छ। कुकुर पनि छ यहाँ, कुकुर यो आज त भुकेको छैन, नत्र त भ्याउ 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 गर्थ्यो। आज चाहिँ नकराइकन बसेको छ। ल अब ठाउँ पनि रेडी हुन हुन लाग्यो। अब यो ठाउँ रेडी भएपछि चाहिँ म चाहिँ यो साग र धनियाँ छर्छु। ए यो झारहरू चाहिँ हटाउनु पर्यो पहिला, भयो। यो त यहाँ चाहिँ खाडल जस्तो बन्यो। यो साइड साइडको माटो मैले हल्का हल्का तान्छु। अब यहाँ अब फेरि 1-2 महिनापछि त अलिअलि हिउँ पनि पर्छ फेरि।
हिउँ पऱ्यो भने त सागहरू मर्छ होला। अब हिउँ पर्ने बेला पनि हुन लाग्यो हो। ल अब यो ठाउँ लगभग अब रेडी हुन हुन लाग्यो। ल है साथीहरू, अब यता ठाउँ चाहिँ लगभग लगभग अब रेडी भयो। ल अब यहाँ चाहिँ अब तिन थर छ, धनियाँ भयो अनि साग चाहिँ दुई थरी छ, साग छ। एक थरी सागको चाहिँ बिउ अलि धेरै छ, त्यसलाई चाहिँ अलि धेरै ठाउँ चाहिन्छ। यहाँ चाहिँ म तिनवटा ठाउँ छुट्याएर साग लगाउँछु। यो साइडमा चाहिँ म धनियाँ लगाउनु पर्यो, यहाँ चाहिँ साग, यता पनि साग गरेर पहिला चाहिँ यो झारहरू चाल्नु पर्यो। ल साथीहरू, अब ठाउँ चाहिँ करिब करिब रेडी भयो। अब ठाउँ चाहिँ ल बन्यो। अब यहाँ चाहिँ म धनियाँ लगाउँछु। यो चाहिँ धनियाँ लगाउनु पर्यो। अब धनियाँ के कस्तो हुन्छ फेरि त्यो पनि म भिडियो लिएर आउनेछु। धनियाँ उम्रेपछि यहाँ सागसब्जी कस्तो हुन्छ। अब हिउँ पर्ने पनि बेला भयो, अझै एक दुई महिना त पर्दैन हिउँ। ल अब चाहिँ म धनियाँ लगाउँछु। यो धनियाँ चाहिँ मैले हिजो भिजाएको थिएँ, धनियाँ भयो यो। अब म चाहिँ यसलाई पानी पनि फाल्नु पर्यो। कसरी फाल्ने होला पानी, यसले छेकेर झर्छ। पसिनै पसिना भयो। अब चाहिँ यहाँ म धनियाँ छर्छु है। अब यो धनियाँ के कस्तो हुन्छ म फेरि भिडियो लिएर आउँछु। अब यो खै बाक्लो पातलो के कस्तो हो, मैले अब छर्न चाहिँ छरेँ। लु बाहिर पनि गयो, बाहिर पनि गयो, केही छैन। एक लाइन भयो। अब यो दोस्रो लाइन, यो चाहिँ दोस्रो लाइन बाक्लो भयो कि पातलो पातलो छर्नु पर्यो। फेरि यो बिउ बच्यो भने चाहिँ फेरि थप्नु पर्ला। पातलो पातलो गर्छु। ल है साथीहरू, पसिनै पसिना भइयो, केही छैन, एकछिन हो, घाम लागिरहेछ। ल बाक्लो त बाक्लै भयो जस्तो छ, बाक्लो भयो नि अब यहीँ थपिदिन्छु है। यति चाहिँ अलिकति बच्यो, यो बचेकोलाई नि यतैतिर थपिदिनु पर्यो। यो पन्जाले फेरि पन्जा लगाएर पन्जा सन्जा फालेँ, पन्जाले चाहिँ अलिक भिजेको छ बिउ, अलि अप्ठ्यारो बनायो पन्जाले, त्यो भएर फालेँ। अब यो धनियाँलाई फेरि धेरै पुर्यो भने चाहिँ उम्रिँदैन, टाइम लाग्छ, त्यो भएर अलिअलि माथिबाट हल्का पुरिदिन्छु। यसलाई चाहिँ मैले हातले पुर्छु, पसिनै पसिना भयो, पन्जा लगाएर हातले। यो उसले कुटोले गर्दा चाहिँ धेरै माटो जान्छ, त्यो भएर यसलाई चाहिँ म बिस्तारै यो बिचमा चाहिँ यो खाडल यो चाहिँ यो होस्, यो चाहिँ मैले हल्का मात्रै पुर्छु, धेरै पुर्यो भने फेरि उम्रिन्न, त्यो भएर हल्का हल्का मात्रै छोप्छु माटोले। फेरि यो लगाएर पानी पनि लाउनु पर्यो फेरि। के ओहो पसिना आयो साथीहरू, घाम छ घाम अझै त, बिहान बेलुका चाहिँ जाडो जाडो छ।
यो दिउँसोमा चाहिँ घाम लाग्छ, बाहिर चाहिँ गर्मी छ। यता कानकानबाट नै आयो पसिना। ल अब यो धनियाँ रोप्ने तरिका अब मिल्यो कि मिलेन, अब यो छर्न चाहिँ छरियो, उम्रिन त पक्कै उम्रिन्छ, पहिला पनि लगाएको एकचोटि उम्रे भयो। ओके ल है साथीहरू, तपाईँहरू नि यसरी नै अब विदेश भए पनि ठाउँ छ भने चाहिँ यसरी लगाएर खानुहोस् है। धनियाँ महँगो छ बजारमा किन्नको लागि, त्यो भएर यसरी लगाएर खाइयो भने अब घरमै आफैले रोपेको ताजा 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 पनि खान पाइयो। यसरी बिदाको दिनमा एकछिन टाइम पास पनि भयो। ल धनियाँ रोपियो, पसिनै पसिना भयो। ल है साथीहरू, धनियाँ चाहिँ मैले लगाएँ, अब लगभग सकियो। अब यो साग छर्नु पऱ्यो। पहिला चाहिँ म यो सिगुम्सी छर्छु, यो त धेरै रहेछ, यसलाई त हेरौँ बिउ कस्तो हुन्छ, कस्तो छ यसको बिउ पहिला हेर्नु पऱ्यो। अनि बिउ हेरेर के कति हुन्छ अनि त्यसपछि म यो छर्छु। यो चाहिँ सिगुम्सी साग हो। धनियाँ यहाँ पनि झरेछ, यसलाई टिपेर यसलाई पनि हामीले यतातिर यहाँनिर खाइदिउँ। यो सिगुम्सीको सागको बिउ, ओहो यो त पुरै काँडै काँडा हुँदो रहेछ यसको त, यस्तो पो हुने रहेछ यसको बिउ त। सिगुम्सी काँडा काँडा हुँदो रहेछ। यसलाई चाहिँ म यत्तिकै माथि माथिबाट यसरी छर्छु। खोइ यो पहिलोचोटि हो यो चाहिँ, कस्तो हुन्छ पहिलोचोटि भएको हो, थाहा चाहिँ छैन कसरी कतिको बाक्लो पातलो कति छर्नु थाहा भएन। हाम्रो कुकुर भुकिरहेछ, कसलाई दियो। ल बाक्लो बाक्लो नै भयो, तर यो खोइ कसरी छर्नु पर्ने अब जस्तो होला, उम्रिन्छ कि उम्रिन्छ हेरौँ। ल निकै बाक्लो भयो है यो चाहिँ। यो सबै सकाइदिएँ यतिमा, यो सिगुम्सीको पनि सब सकाइदिएँ। अब यता चाहिँ नेपालमा चाहिँ यसलाई चाइनिज साग भन्छन्, नेपालतिर चाइनिज साग। यहाँ त यो त अब कोरियनै भयो। यो छ नेपालमा यसलाई चाइनिज साग भन्छन् जस्तो लाग्यो। यसको बिउ चाहिँ मसिनो मसिनो हुन्छ होला सायद, यो पनि पहिलोचोटि हो, यो पनि छरेको छैन, हरियो रहेछ भित्र।
यस्तो छ बिउ, रङ लगाएर हरियो बनाएको। यता चाहिँ मैले यो बाँकी ठाउँमा यो छर्छु। यो कुकुर भुक्यो, ओहो बाक्लो भयो। खै यो धेरै हुँदो रहेछ, मसिनो हुने रहेछ, तर एकदम धेरै हुने रहेछ यो बिउ। अब यसलाई यदि धेरै बाक्लो भएछ भने फेरि उखालेर अरू ठाउँमा सार्दा पनि भयो। यो बिउ त अब यहाँ सकाइदिएँ। ल यो पनि छर्ने काम भयो। ल साथीहरू, यो पनि छरेँ, यो पनि छरेँ, यो दुईवटै भयो। धनियाँ त्यता भयो। अब यसलाई चाहिँ हल्का हातैले, फेरि कोदालोले, कुटो कोदालोले गर्ने हो भने फेरि धेरै पुरिन्छ, उम्रिँदैन। त्यो भएर मैले हातैले हल्का पुरिदिन्छु। ल है गाइस, जुत्ता चाहिँ यस्तो लागेको छ है, जुत्ता यस्तो छ है, जुत्ता चाहिँ खतरा छ। ल आज मजाले खेतीपाती गरियो। कुकुर लडीबुडी खेलेछ। ल हाम्रो साग खाइदिन्छ, यसले साग खाइदिन्छ। कुकुरले साग त खाँदैन होला, यसले यहाँ मारिदिन्छ कि। ल यो रोप्ने काम, यो छोप्ने काम भयो। अब यता चाहिँ यो सिगुम्ची, यसलाई पनि हल्का हल्का छोप्नु पर्यो हातैले। अब यो छोपेर फेरि पानी हाल्ने। यो पानी चाहिँ अहिले एकछिन पछाडि यो घाम गएपछि हाल्नु पर्ला। अहिले चाहिँ यो यत्तिकै होस्, छोप्छु मात्रै। अहिले पानी हालेपछि आफै भित्र पनि जान्छ जान त, र पनि हल्का चाहिँ छोप्नु नै पर्यो। यो चराचुरुङ्गीहरूले खाइदिन नि सक्छ, त्यो भएको भएर। अहिले चाहिँ यो लगाउने काम भयो। ल साथीहरू, ल आजको दिन चाहिँ खेतीपाती गरेर ल बित्यो है। यसो सागसब्जीहरू लगाइयो, यो साग, यो साग, अनि त्यहाँ चाहिँ धनियाँ, यति भयो। अझै यहाँ काम चाहिँ सकिएको छैन। अहिले चाहिँ यो पानी लगाउनलाई अलिक घाम छ, एकछिन पछाडि यो घाम गएपछि चाहिँ साँझमा फेरि पानी लगाउनु पर्ने हुन्छ। ल अहिले फेरि भेटौँला है त।